यो चाहिँ मैले फ्रिजमा भेटाएको गिफ्ट।
फ्रिजमा surprise, happy birthday to you ल भन, ह्याप्पी birthday.
Happy birthday!
अब चाहिँ फाइनल्ली अस्मिताको बर्थडे गिफ्ट खोल्ने पालो आयो।
के
ल अस्मिता, अब बर्थडे गिफ्ट खोल है।
फर्स्टमा चाहिँ म उहाँको गिफ्ट खोल्छु।
कसको हो यो?
पर्सनाको।
पर्सनाको हो।
ए सुरुमा अझ पर्सनाको।
आमा, अब धेरै नहाँस्ने है, ठिक्क ठिक्क हाँस्ने। अनि बर्थडेको गिफ्ट के के रहेछ हेरौँ है त सबैजना मिलेर, हुन्छ कि नै?
के रहेछ त पर्सनाको?
पर्सनाको गिफ्ट सुरुमा हो। वाउ, खै
Wow, T-shirt.
राम्रो छ है, दामी
Thank
ल thank you भन।
छ। Thank you भन।
thank you,
ल ल,
Welcome.
welcome. अब चाहिँ
कसको हो यो? युनिकाको है, सानी युनिकाको।
यो चाहिँ युनिकाको
म मद्दत गर्छु आफै हो।
पर्दैन।
आमामामा, आफ्नो बर्थडेमा आफै।
आफ्नो गिफ्ट आफै खोल।
आमामामा, अचम्म छ त। यता ल्याऊ, यो पनि मद्दत गर्नुपर्छ। ल, यता पनि टी सर्टै छ। ओहो,
वाह,
उसवाला पुमावाला टी सर्ट।
wow, thank you so much
ल thank you भन,
यिनको फेरि एउटा चिज स्पेसल हुन्छ के।
Yunika. कापी पनि रहेछ है।
Thank you भन।
अनि के लेखेछ?
Thank you, happy birthday to you sister.
Happy birthday to you sister रहेछ।
Drawing छ अनि यहाँ कार्ड बनाइछिन् कि युनिकाको।
ल,
यही चिज मलाई स्पेसल लाग्छ, सधैँ मलाई कार्ड बनाइदिन्छन्। अनि दिदीलाई
कति जानेकी हुन्।
पेन्सिल पनि छ पेन्सिल।
पेन्सिल एउटा।
Thank you so much Yunika. ओ नि
अब चाहिँ म यो वाला खोल्छु।
ल
यो चाहिँ सबसे हार्ड उस हिन्ट परेको थियो मलाई, त्यही भएर यसलाई खोल्छु।
यो तिमीले खोजेर भेट्टाएको गिफ्ट हो। अब यो 12वटा गिफ्ट है।
खोजेर भेटा।
अनि वान गिफ्ट चाहिँ छोरी अस्मिताले बिहानै बोर्डिङ जाँदाखेरि जुत्ता लगाएर गएकी छन् है त।
What is this? Oh my God, shirt. मलाई यो कस्तो राम्रो लाग्थ्यो, मलाई किन्न मन लाग्थ्यो यो।
वा, तिमीले यही भन्छौ भन्ने हामीलाई थाहा थियो, तर हामीले यो चाहिँ 5 दिन अगाडि किनेर ल्याइसकेका थियौँ, तर तिमीलाई थाहा थिएन।
5 दिन अगाडि हो। खुसी हेर न, खुसी त दिएको
5 दिन
5 दिन अगाडि।
म त
अनि हामी बजार गएको पनि तिमीलाई थाहै भएन, किनकि हामीले टिकटक बनाएनौँ।
थाहै थिएन।
म चाहिँ स्कुल गएको बेलामा मौका पाएर जानुभयो होला नि।
तिमी स्कुल गएको बेलामा।
अनि यो चाहिँ
यो 2वटा गिफ्ट ओपन भयो, यो अब 3
यो 3,
copy. वा, ड्रइङ कपी।
Drawing copy
किनकि तिमी स्टुडेन्ट हो, त्यही भएर तिमीलाई सबैभन्दा महत्त्वपूर्ण भनेको कापी अनि कलम। यो चाहिँ कति गिफ्टमा पर्छ? 3।
3।
अनि यो चाहिँ एउटा सानो गिफ्ट। यो चाहिँ सबैभन्दा I think पातलो होला।
यहाँ चाहिँ पेन छ, पेन जस्तो हुन्छ होला।
उसले गेस गरिरहेछिन्, अब हेरौँ है।
पेन छ।
यसलाई त अनबक्स गर्नु लास्टै गाह्रो रहेछ।
कति रमाइलो है यिनीहरू सुत्न जाऊ भन्दा नि नगएर दिदीको गिफ्ट खोलेको हेरेर जाने भनेर चाहिँ सुतेकै छैनन्।
युनिका गेस निस्क्यो। यो चाहिँ मलाई पेनको बक्स।
यो चाहिँ पेन, तिमीले चाहिँ धेरै लेख्नु ल।
यो मेरो एकदम इम्पोर्टेन्ट हो, एकदम इम्पोर्टेन्ट। यो चाहिँ मैले फ्रिजमा भेटाएको गिफ्ट।
फ्रिजमा गिफ्ट पनि फ्रिजमा है,
गिफ्ट पनि फ्रिजबाट हटाउनु त।
र म त च्यातिदिएँ।
केही हुन्न। फ्रिजमा भेट्टाएको गिफ्ट ल हेर्नु त, यस्तो राम्रो फ्रिजमा भेटाइन्छ है। अब हजुरहरूले पनि फ्रिजमा खोज्ने गर्नु होला, फ्रिजमा खोज्नु भयो भने
खुसी त दिएको खुसी।
खुसीको सीमा पनि रहेन नि त, उतातिर खुसी
एकदम राम्रो छ फ्रेन्ड्स। यो म अलिकति भारी थियो कि यो गिफ्ट चाहिँ
हो। गरुङ्गो थियो, एक दुईको घाँस जति थियो क्या।
होला। कस्तो खोल्नै सक्दिनँ त्यो।
कैँची ल्याउनु पर्यो।
ल्याउन त मलाई मद्दत गर्न देऊ भन्दाखेरि दिन्नौ।
कैँची कता गयो कता गयो?
कतिवटा गिफ्ट भयो छोरी Amrita?
ह्यान्ड is best.
यो 4, यो चाहिँ 5मा पर्छ।
5मा है।
हजुर, अलिकति भारी छ।
यसमा के छ? गिफ्ट मात्र हेरौँ है। के हो यो?
मैले अनबक्सिङ गरिहाल्छु, मलाई एकदम चाहिएको हो कि यो चाहिँ।
के हो यो? खोल्नै पर्छ।
Painting colour
painting colour हो। ए,
उसले पहिल्यैदेखि भनेको थिइन्।
अझ एक्रेलिक कलर हो यो चाहिँ।
तर उसलाई यो हामीले राखेछौँ भन्ने चाहिँ थाहा छैन, तर उनले चाहिँ पहिला भनेकी चाहिँ थिइन् है।
वाउ, Oh my God,
ल हेर्नु, ल अब भयो है त, यो पनि भयो।
यति मोटो कलर मैले फर्स्ट टाइम जिन्दगीमा देखेको छु भाइ।
ल
अब यो चाहिँ
यसमा
अलिकति लामो
अब यो 6मा पर्छ,
फोटो छ।
फोटो, तिम्रो फोटो
हजुरको होला।
होला नहोला है त, फोटो छ कि छैन त्यो खोलेपछि बल्ल थाहा हुन्छ।
होला किनभने
तर फेरि जस्तो छ हैन।
फ्रेम जस्तो छ है त,
फोटो
छैन फोटो। के लेखेछ ल पढेर सुन।
Happy birthday to you my pretty sister, love you so much.
यो चाहिँ मैले यत्तिकै राखेको फोटो, पछि फोटो भएको बेलामा राख है।
अमृता दिदीको तर्फबाट पछि चाहिँ तिम्रो बर्थडेको फोटो ठुलो बनाएर चाहिँ यसमा राख्ने है त।
Okay, अनि यो लामो गिफ्ट खोल्छु म।
यसमा बोतल।
सबै गेस गरिसकेछ।
नभन नभन, रमाइलो हो कि।
बोट बोट रमाइलो नभने पो थाहा हुन्छ र।
अनि बाबा चाहिँ त्यहाँबाट हेरिरहनु भएको छ हामीलाई। मलाई चाहिएको थियो एकदम, किनभने मेरो बच्चा अलिक सानो भएको थियो।
यो नानुले चाहिँ स्कुलमा पानी लाने बोतल।
यो चाहिँ 7 गिफ्टमा पर्छ,
कतिवटा भयो? 7 भयो है।
म त गर्नै भ्याउँदिनँ, मैले गिफ्ट खोल्ने चाहिँ हतार छ कि मलाई।
मैले गरिदिन्छु। यो चाहिँ 8 गिफ्ट।
8 9 10 11 8 is कक्सुस।
कक्सुज है,
मलाई चाहिँ एउटा पुरै कपडाको सेटै मिल्यो कि साथीहरू। यो चाहिँ एउटा खुसीको कुरा हो।
कक्सुज पनि एउटै रहेछ है।
म चाहिँ अब यो गिफ्ट खोल्न जाँदैछु।
ल अब स्पेसल छ है
स्पेसल
मम्मी।
अब कति नम्बरको गिफ्ट हो यो?
यो 9।
9 हो।
9।
यो चाहिँ कहाँ भेट्टाएको अरे?
यो कहाँ भेट्टाको गिफ्ट हो अरे?
यो दराजमा थियो होला।
किचनमा कि दराजमा? यो गिफ्ट चाहिँ दराजमै हुनुपर्ने गिफ्ट हो, तर दराजमै हो है।
दराजमै हो क्या हो।
भयो क्या, अहिले फेरि उसले गेस गरिहाल्छ नि।
I don't know what is.
कागज
कागज।
के रहेछ? के हो यो?
चाँदीको सिक्री।
ओहो, सरप्राइज!
बाबा thank you,
यो चाहिँ बाबाकै गिफ्ट है, बाबाकै गिफ्ट हो यो।
ल
गणेश भगवान भएको मलाई चाहिरहेको थियो। मेरो चाहिँ सानोमा नि थियो सिक्री,
तिमी लगाइहाल्ने हो।
अब यो चाहिँ 9 नम्बरको,
सानोमा नै थियो मेरो सिक्री। अनि म चाहिँ सुतेर उठ्दाखेरि चाहिँ मेरो गणेश भगवान निस्किनु भएको थियो, त्यहाँदेखि मैले सिक्री लाइनँ कि।
त्यहाँदेखि छोरी अस्मितालाई अलि पढ्न नआएको, अब यो गणेश भगवान भएको सिक्री लगाएपछि चाहिँ अब चाहिँ धेरै पढ्न आउँछ है त।
यो चाहिँ 9 नम्बरको होइन, 9th हो नि नानी यो
ल ल
9 10 त्यो चाहिँ लास्ट ठुलो जुन चाहिँ मैले भेटाउन एकदम हार्ड भइरहेको थियो।
10।
अब यहाँ के छ फेरि? यहाँ पनि कागजै छ।
यहाँ पनि त्यस्तै कागज छ त
पाउजु
होइन।
युनिकाको गेस सफल पाउजु। Surprise, happy birthday to you. ल भन happy birthday.
Happy birthday to me! Happy birthday to me!
आज खुसी त नि।
आफूले भनेको चिज पायो भने त मान्छे यति खुसी, यति खुसी कि हद पार भइसक्यो है।
Baba thank you.
अब के हुन्छ यहाँ? अब अर्को ल्याउनु त त्यो
मेरो दुइटै एकदम सानोको कहानी हो कि यो मैले लगाएको थिएँ, सुरुमा किनेर लिएर आएको थिएँ, यसको छिनछिनै हरायो। ला च्यात्यो।
के हुन्न कि च्याते बराबर
झोला च्यातेर केही हुन्न,
यो चाहिँ एउटा चप्पल होला,
गिफ्ट च्यात्तिन। यो लास्ट गिफ्ट है।
चप्पल
एउटा गिफ्ट चाहिँ हामीले बिहानै खोलेको भनेछौँ स्कुल जाँदाखेरि।
जुन चाहिँ मलाई जुत्ता हो स्कुलले।
के रहेछ यो?
खुसी।
High heel shoes.
यो चाहिँ सुज छोरी अस्मिताको लागि कस्तो छ?
राम्रो छ, म ट्राई गरिहाल्छु।
यो चाहिँ एकदम झोलाभर गिफ्ट।
अनि यो चाहिँ बाबाले ल्याउनु भएको के हो यो?
यो चाहिँ छ मैले पहिले भनेको थिएँ Dragon fruit.
यो पनि आजै छोरी अस्मिताको लागि चाहिँ बाबाले ल्याइदिनु भएको।
मैले लगाइहाल्छु,
यो चाहिँ फलफुल।
मैले लगाइहाल्छु है।
अहिले हतार,
ए उसलाई त
अब नाच्ने हो क्या हो?
अब यो लाएर म कतै घुम्न जानुपर्छ क्या हो यो कपडाहरूलाई।
तिमीलाई ठुलो
त के हो भने?
यस यस
ह्याप्पी बर्थडे।
कस्तो राम्रो देखियो है मलाई यो।
कसको चोइसमा किनेको होला यो?
कस्तो खुट्टा चिलायो।
ल गेस गर।
दिदी, बाबा, मम्मी।
नो। नो। यस।
कस्तो राम्रो गिफ्ट चोइस गर्नुहुन्छ हजुरले।
दिदीको चाहिँ आँखा घुमेको घुमै गरेको थियो, अनि मेरो आँखा चाहिँ
र हाम्रो
यो भयो गिफ्ट हो नि त, यो गिफ्ट भयो अब।
ठ्याक्कै यसमा पर्यो, अनि यही ल्याइदिएँ मैले।
कस्तो राम्रो छ तर एकदम राम्रो।
ल कस्तो लाग्यो त तिम्रो सबै गिफ्ट खोल्यौ, अब तिम्रो प्रक्रिया देऊ न त अलिकति।
मलाई एकदम खुसी लाग्यो, मलाई चाहिएको चाहिएको चिज पर्यो। जुन पाउँछु अब म कतै कतै बिहामा जाउँछु।
बिहामा जाँदा नाच्न जाँदा होला नि,
अनि यो सिक्री चाहिँ मैले लगाउँछु because मलाई मम्मी फुस्कियो।
त्यो राम्रोसँग नलाएर हो के।
ल के गर्नु, त्यो त लगा खाएन राम्रोसँग। ल अब ल एउटा है, अब ल सबै गर्छन् नि यता। ल 2 1 Go.
3, 2, 1, go! Happy
होइन होइन, ह्याप्पी बर्थडे। दिउकी मुटु
खोली तिमीलाई लाखौँ लाख मायाको झोली तिमीलाई, काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिराती दुई दिन बाँचुन्जेल, लामसाइले पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिराती दुई दिन बाँचुन्जेल, लामसाइली पिराती दुई दिन बाँचुन्जेल।
लाखौँ Bye bye birthday.
By. अब अर्को वर्ष अनि फेरि मलाई यति धेरै गिफ्ट दिएर जाऊ।